गुड सेफर्ड स्कुलका प्रिन्स डिरेक्टर सी.भी.अब्राहाम हुनुहुन्छ। जुन टेलिभिजनमा अथवा मिडियामा जुन खालको यो गुड सेफर्ड स्कुलको बारेमा प्रचार गरियो, त्यसको वास्तविकता के हो भनेर मैले उहाँसँग बुझ्ने कोसिस गरेको थिएँ।
नमस्कार। यो गएको बिहिबार हाम्रो स्कुलबाट गएको दुईजना बाबुहरू उहाँहरूको घरबाट पाएको केही लिटरेचर बाटोमा बाँड्यो अरे। अब हामीलाई थाहा थिएन। शुक्रबार एकजना मान्छे यता आएर 12 बजेतिर यता आएर मलाई सोध्यो, सर मलाई क्रिस्चियन हुन चाहन्छु, तपाईँ मलाई केही किताब दिनु सक्छ, बाइबल दिनु सक्छ, सोधेर मागेर आए।
कहाँ आउनुभयो? तपाईँलाई कहाँ भेट्नुभयो उहाँले?
उहाँ स्कुलभित्र आएको बच्चाहरूलाई सोधेर, अब यता आएर सोद्धाखेरि म भन्यो, भाइ यो स्कुल हो, यो स्कुलमा हामी क्रिस्चियन लिटरेचर बाँड्ने ठाउँ होइन, यता क्रिस्चियनको लागि मात्र होइन, स्कुल सबैको लागि हो।
ए, तपाईँको कक्षामा आउनुभयो।
तपाईँलाई यस्तै पढ्ने इच्छा छ होला, त्यहाँ धेरै क्रिस्चियन बुक स्टलहरू छन्, त्यहाँ जानुहोस्, त्यहाँ गएर तपाईँलाई के मनपर्छ तपाईँ किन्नुहोस्, पढ्नुहोस् भन्यो। उहाँ फेरि फेरि ट्राई गरेको। अब त्यसपछि मलाई बुवा छैन, आमा छैन, मलाई कोही छैन भनेर रुनु पनि भयो। बिचमा रुएको। अब म पनि म सान्त्वना दियो, भाइ तपाईँलाई अरू कोही छैन होला पनि तपाईँ आफै खुट्टामा उभिनुहोस्, अब यस्तै यस्तै हौसला दिएको। त्यो मान्छे पछि शनिबार हाम्रो प्रार्थना सभामा आएर हामी प्रार्थना गर्दाखेरि त्यहाँ बसेर प्रार्थना गर्दाखेरि भिडियो खिचिएर त्यसपछि
त्यही मान्छे आउनुभयो प्रार्थना सभामा।
यो मान्छे फेरि आएर त्यहाँ भिडियो खिचियो। मलाई थाहा थिएन उहाँ भिडियो खिच्ने के के पछि थाहा पायो। खिचिएर सबै मिलेर हामी विद्यार्थीहरूलाई जबरजस्ती क्रिस्चियनमा आएको लिएर आएको, अब उनीहरूलाई प्रचार गर्ने हामी के यस्तै केही गर्दैन। यो स्कुल खोलेको म केरलाबाट यो देशमा आएर 27 वर्ष भयो। यो सुन्दर देशको यो कति राम्रो मान्छेहरू, माया गर्ने मान्छेहरू, सोझो मान्छेहरू। तर म बुझेको एउटा समस्या, म धेरै वर्ष अगाडि हेरेको धेरैजनालाई राम्रो शिक्षा पाएको छैन। त्यस कारणले सानोतिनो काम गर्दैछ। बच्चाहरूलाई अब धनीको मान्छेहरू ठुलो ठुलो स्कुलमा हाल्दाखेरि उहाँहरूलाई पनि राम्रो स्कुलमा हाल्ने इच्छा छ, तर पैसा छैन। त्यस बेला म सोधेँ, मलाई यो मान्छेहरूको लागि के गर्नु सक्छ? हामी दुवैजना पढेको कारणले हामी एउटा सानो प्री प्राइमरी स्कुल सुरुमा गरेको। अब त्यहाँ धनीको मान्छेहरू बच्चाहरू पनि आयो, साधारण बच्चाहरू पनि, धेरै गरिबी परिवारको बच्चाहरू पनि आयो। अब म के भन्ने, दरबारको बच्चा होस्, माग्ने मान्छेको बच्चा होस्, यो स्कुलमा हामी समान, धनी गरिबी, कालो सेतो केही भावभेद हामी गर्दैन। हामी बच्चाहरूलाई राम्रो, सबभन्दा राम्रो, किनभने सबैलाई यो घर जग्गा किनेर दिने मलाई क्षमता छैन, मलाई के क्षमता छ, उनीहरूलाई राम्रो भविष्य, राम्रो विद्या शिक्षा दिएर उनीहरू राम्रो भोलि उनीहरू यो देशको लागि ठुलो डक्टर होस्, इन्जिनियर होस्, वैज्ञानिक होस्, राम्रो पोलिटिसियन होस्, राम्रो पुलिस अफिसर होस्, राम्रो आर्मी अफिसर होस्, त्यसको यो देशको प्रगतिको लागि हामीलाई गर्ने एउटा सानो कुरा हो। अब उदाहरणमा तपाईँलाई देखाइदिन्छु, यो 3 वर्षको यो धेरै विद्यार्थीहरू छैन यता, यो 3 वर्षको अब बच्चाहरूको यो 15 जना यताबाट ज्यान लेखेर दिएको, एकजना बाहेक अरू सबैलाई ए र ए प्लस पाएको छ। अब यो बच्चाहरू कोही कोही आउँदाखेरि, अब अरू स्कुलबाट आएको बच्चाहरू आउँदाखेरि 3 विषय, 4 विषय, 5 विषय लागेर उनीहरू धेरै इन्फिरियरिटी कम्प्लेक्स दियो, मलाई सक्दैन, हामी एउटा बुद्धुस यस्तै यस्तै विचार दियो। तर यो बच्चाहरू अब उदाहरण यो प्रभात दियाली ऊ 9 कक्षामा यता आएको, तपाईँ हेर्नुहोस् उसको 9 कक्षाको यो रिजल्ट हो प्रभात दियालीको।
मार्क्स।
यो अब फर्स्ट युनिट टेस्टमा उसलाई 55% दियो, फर्स्ट टर्ममा 50% दियो, सेकेन्ड युनिट टेस्टमा उसलाई 35%। हेर्नुहोस् यता। अब यस्तै यो एकदम अब यो बच्चालाई पनि हामी हौसला दियो, उसको बुवा आमा पनि भन्नुहुन्थ्यो उसलाई सक्दैन, उसलाई केही छैन, बुद्धुस हो यस्तै भन्नु। प्रभातलाई यस्तै यो 35, 50, 55% आएको यो बाबुलाई पछि एसएलसीमा आउँदाखेरि उसलाई 4मा 3.35 राम्रो डिस्टिङसनमा पास भएको छ। अब हरेक बच्चालाई उनीहरूमा क्षमता छ, यो क्षमता हामी बुझेर उनीहरूलाई हौसला दिनु पर्यो र राम्रो टिचर, हाम्रो पोलिसीमा पैसा कमाउने कुरा, अब यो देशको प्रगतिको लागि हाम्रो स्कुलको सबभन्दा राम्रो टिचरलाई दिने। हाम्रो टिचरहरू पनि धेरै एउटा परिवार जस्तै उनीहरू यो बच्चाको अवस्था बुझेर यो भोलि उनीहरू हो यो देशको लिडर्स बनेर उहाँहरू राम्रो सिकाउँछ। मेरो विद्यार्थीहरूप्रति, मेरो स्कुलको अभिभावकहरूप्रति, मेरो टिचरहरूप्रति म गर्व गर्छु। अब त्यस्तै हामी यो देशमा ठुलो प्रगति होस्, अब त्यसको लागि मलाई गर्न सक्ने एउटा सानो कुरा हो यो स्कुल चलाउने। अब यसमा केही जातिको भाव छैन। अब त्यस्तै हामी कोहीलाई हामी क्रिस्चियन बनाउने कुरा छैन, म एउटा क्रिस्चियन मान्छे हो, त्यसकारण यो सबैलाई समान तरिकाले प्रेम गर्ने मात्रै म गर्छु। अब कोहीलाई क्रिस्चियन बनाउने होला, हामीसँग काम गरेको दिदी 18 वर्ष भयो यो स्कुलमा पिउन, तर उहाँलाई कोहीलाई पनि हामी अब तपाईँ क्रिस्चियन हुनु पर्यो, बच्चा होस् टिचर होस्, अब हामी यस्तै यो हाम्रो कुरा होइन।
मेरो नाम प्रतिमा बुढाथोकी।
तपाईँ कति भयो यो स्कुलमा सेवा गर्न थाल्नुभएको?
म यहाँ काम गर्न थालेँ 18 पुगेर 19 लाग्यो। होइन, अब खोइ अब यो स्कुल खोलेको 2-3 वर्षदेखि हो, 3 वर्ष पछिदेखि होला मैले यहाँ काम गरेँ, होइन त म्याडम?
18 वर्ष।
एक वर्ष 99मा सुरु भएको, 2000मा उहाँ आउनुभएको हो।
एक वर्ष
18 वर्ष भइसक्यो यहाँ सेवा गर्नुभएको।
18 पुगेर 19 लाग्यो।
अनि
त्यस्तो नभएको कुरा, नचाहिने कुरा आरोप लगाए जस्तै लाग्छ कि मलाई चाहिँ, नराम्रै हो कि। अहिलेसम्म अब म्याडम सरहरूले आहा त्यस्तो कुरा केही पनि भन्नुभएको छैन कि।
उहाँहरू यता बुद्धिस्ट टिचर्स छन्, हिन्दू टिचर्स छन्, अब कोही रिलिजनमा नविश्वास गरेकोहरू पनि दियो। अब यो उहाँहरूको हामी अब साधारण पत्रिकामा विज्ञापन गर्छौँ, विज्ञापन गरेर धेरै मान्छेहरू हुन्छ। हामी फेरि इन्टरभ्यू दिएर, हामी टेस्ट दिएर सबभन्दा टिचरलाई अब हाम्रो सक्नेसम्म राम्रो तलब दिएर यो बच्चा यो स्कुलको प्रगतिको लागि, हाम्रो स्कुलको प्रगति के भने देशको प्रगति, यो देशको प्रगतिको लागि हो यो स्कुल एउटा माध्यम मात्रै हो, त्यो हामी गर्छौँ।
जुन टेलिभिजनमा तपाईँले प्रिन्सिपलले बाल विद्यार्थीहरूको इच्छा विपरीत उनी नबुझिकन उनीहरूले बुझ्ने अवस्था नपुग्दा नै प्रिन्सिपलले जबरजस्ती गरे, जबरजस्ती धर्म प्रचार गरे भन्ने आरोप छ नि त, त्यसमा त्यस्तो आरोप लगाइएको छ, के हो वास्तविकता?
हामी कहिले पनि यस्तै गरेको छैन। हामी कहिले पनि स्कुलको बच्चाहरूलाई अब उनीहरूलाई हामी कदा अब यो बच्चा पनि स्कुलभित्र हुँदाखेरि हामी राम्रो केयर गर्छौँ, कहाँ गर्ने के गर्ने, स्कुल बाहिर गएपछि ऊ कहाँ गयो के गर्यो हामीलाई थाहा हुँदैन। अब हामी पछि उसलाई चाहिँ बोलाएर बाबु यस्तो स्कुल युनिफर्ममा तिमी यस्तै गर्नु न, यस्तै हामी भनिएको छ। अब यो मलाई अलिक पिर लाग्यो, किन यो देशको लागि हो म यो सबै कामहरू गर्ने। अब गर्दाखेरि अब कोही कोही मिसअन्डरस्ट्यान्डिङले हो, अब उहाँलाई पनि म गलत भन्दैन, कोही जस्तै केही बनेर यो मिसअन्डरस्ट्यान्डिङले गरेको कुरा हो। अब राम्रो उहाँहरू अब हामी पनि हिजो पनि ट्राई गरेको, उहाँलाई सम्पर्क गर्ने धेरै ट्राई गरेको, उहाँको अफिसमा ट्राई गर्यो, उहाँलाई हामी नम्बर पायो होला, यता बोलाएर उहाँले आफै आएर यताको विद्यार्थीहरूलाई भेट्नुहोस्, यताको सबै अभिभावकहरूलाई भेट्नुहोस्, टिचरहरूलाई भेट्नुहोस्, त्यसपछि सत्य कुरा के हो बुझ्नुहोस्, त्यो मात्रै हो मेरो अपेक्षा।
भनेपछि तपाईँले धर्म प्रचार गर्नुभएको होइन स्कुलको कम्पाउन्डभित्र।
म केही यस्तै धर्म प्रचारको लागि होला यता आउनु पर्दैन, म धर्म प्रचार मेरो कुरा होइन, हो आफै आफै इच्छा हो के हो गर्ने यो कुरा। स्कुल धर्म विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनेको लागि हो हामी स्कुल खोलेको, यो हामी गर्दैछ। किनभने अहिले 7 ब्याच एसएलसी यताबाट गइसकिएको छ, कोही विद्यार्थी फेल भएको छैन, कोही थर्ड क्लास छैन, कोही सेकेन्ड क्लास पनि छैन। अब कम्तीमा राम्रो फर्स्ट क्लास, अब धेरै अब हेर्नुहोस् कोही कोही ब्याचमा फुल 100% डिस्टिङसन हो। यो अब यो सालको विद्यार्थीहरूलाई म भन्दैछ कि 100मा 100 नै ट्राई गर।
अब त्यसको हौसला दिँदैछ। अब सक्छ होला कोही कोहीले।
तपाईँ त्यसमा फेरि भिडियोमा विशेष गरी प्यारेन्ट्सको अनुमति बिना बालबच्चालाई प्रचार गर्न लगाइयो भनेर, यो पर्चा प्रचार गर्न लगाइयो भनेर भनिएको छ नि, प्यारेन्ट्सहरूले कस्तो प्रतिक्रिया दिए त्यस पछाडि तपाईँलाई भेटिकन? प्यारेन्ट्सहरूले कस्तो खालको रेस्पोन्स कस्तो थियो प्यारेन्ट्सको?
प्यारेन्ट्स कोही हामीलाई यस्तै अहिलेसम्म भनिएको छैन, हामी यस्तै विद्यार्थीहरूलाई जबरजस्ती केही गरेको, हामी पढाएको हामी छैन। अब यो बच्चाको बाबुको आमा नै भन्यो, आमा छोरालाई दिएर छोरा पनि बुझेर छोरा आफै दिएको कुरा हो।
हुन
हामी यसको म थाहा थिएन, यो बाबुको झोलामा यो केही ट्र्याक्स छ, मलाई थाहा थिएन।
त
अहिलेसम्म कोही हाम्रो विरोधमा भनिएको छैन।
स्कुलले त्यस्तो दुष्प्रयास गरेन भनेर। अनि तपाईँलाई कस्तो लागिराखेको छ अहिले, भन्नु के भन्न चाहनुहुन्छ?
मलाई अलि पिर लाग्यो, अलि दुःख लाग्यो, किनभने म जन्म केरलामा हो, तर अहिले 27 वर्ष भएको कारणले म एउटा नेपाली भइसकिएको छ। मेरो अब म नेपाली भन्दा म एउटा नेपाली हो, मेरो देशमा प्रेम गर्ने, वास्ता गर्ने मान्छे हो। मलाई धेरै इच्छा छ यो देशको प्रगति होस् कसरी। अब मेरो बच्चाहरू, मेरो छोरा एउटा इन्जिनियर हो, एउटा जर्मन कम्पनीमा काम गर्ने, मेरो छोरीहरू दुईजना डक्टर्स हो। सानो छोरी यता पाटन हस्पिटलमा जन्मेको, उसलाई नेपाल भन्ने बित्तिकै गर्व, कोही नेपालको सानो नेगेटिभ भने ऊ रिस उठ्छ, मेरो देशको बारेमा यस्तै भन्नुहुन्न, मेरो देश यस्तै हो भन्ने। अब
थुप्रै वर्ष नेपालमा बसेर नेपालीहरूको सेवा गरेर होइन, बालबालिकाहरूलाई अध्यापन गराएर नेपालप्रतिको तपाईँको अट्याचमेन्ट बढ्दै गयो।
Yeah, I'm really attached to Nepal and to Nepalis. I love them, they love me. That's great. Yeah, I'm C.V. Abraham from Kerala. I'm staying in this Nepal, this beautiful country for the last 27 years. And one of the problem I saw, because earlier I was teaching in, I was a teacher in AVM school in Lalitpur. I was a teacher in Namgyal Higher Secondary School. I was the principal of another college in Nepal.